Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। सेवोक अपहरण काण्डमा बीजेपीद्वारा एसपीलाई ज्ञापन। गोर्खाल्याण्ड मुद्दामा किशोर प्रधान र गुरुङको आपत्ति। मेरो दार्जिलिङ अभियान अन्तर्गत चोक बजारमा सफाई कार्यक्रम सम्पन्न।
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। सेवोक 10 माइल अपहरण काण्ड विषय आज भारतीय जनता पार्टी जिल्ला समितिको एक टोली दार्जिलिङ पुलिस प्रहरी उपरीक्षक सुपरिन्टेन्डेन्ट अफ पुलिसलाई विशेष अनुसन्धान टोली गठनको निमित्त ज्ञापन पत्र बुझाएको छ। नानी अपहरण भएको 6 दिन बितिसक्दा पनि पुलिस प्रशासनकोबाट कुनै ठोस कार्य नभएको कारण यस्तो हेलचेक्राइ र अनुसन्धान गर्नमा किन ढिलाइ भनी प्रशासनलाई दबाब दिई चाँडोभन्दा चाँडो अपहरण भएको नानीलाई खोजी निकाल्नुपर्ने माग राखे। टोलीमा विशेष गरी भाजपा अध्यक्ष सञ्जीव लामा, महासचिव सुजेन्द्र राई, महिला मोर्चा अध्यक्ष चन्द्रकला राई, रेशमा गुरुङ, युवा मोर्चा अध्यक्ष निरज राई, उपाध्यक्ष सुपेन्द्र प्रधान, सवन राई आदिको उपस्थिति रहेको थियो।
फर्काएर ल्याउने हो।
विशेष चाहिँ यो जुन घटना घट्यो है, सायदै पहाडमा यो प्रथमचोटि भएको। हामी अचम्भित मात्र होइन, पहाड दुखित पनि छौँ, स्तब्ध छौँ, किन सम्पूर्ण पहाड यो प्रकारको घटनाहरू हिजो मात्रै हामी भिक्टिम नानीको फ्यामिलीसँग भेटघाट गरेर कतिवटा कुराहरू बुझ्ने प्रयास गरेका थियौँ। जुन हिसाबले यो घटना घट्यो, एकदमै नघट्नुपर्ने घटना घट्यो। यसमा अब सम्पूर्ण रूपले पुलिस नै दायी हो भनेर भन्न सक्दैनौँ, अहिले नै भनिहाल्दैनौँ पनि, किनभने पुलिस पक्षले पनि उहाँहरू प्रशासन पक्षले पनि भरमग्दुर प्रयासहरू गरिराख्नु भएको छ। तर अब यो कुराले चाहिँ कहीँ न कहीँ के कुरा इङ्गित गर्छ भन्दाखेरि पश्चिम बङ्गालको जुन शासन प्रणाली छ, कानुन व्यवस्था छ, त्यो चाहिँ व्यवस्थित ढङ्गले सञ्चालित भइरहेको छैन भन्ने कुरो चाहिँ अलिकति कहीँ न कहीँ प्रष्ट गर्छ। सुश्री ममता
सांसद राजु विष्टको वक्तव्य गोर्खा जनमुक्ति मोर्चाको राजनैतिक अभ्यासलाई लिएर गोर्खाल्याण्ड एक्टिभिस्ट समूहका संयोजक किशोर प्रधानले आपत्तिसँगै प्रश्न अनि सुझाव राखेका छन्। सांसद सत्र सकिसकेपछि एक महिनाभित्र हाम्रो राजनीतिक सुरक्षा अनि राष्ट्रिय पहिचानको समस्या कसरी समाधान हुन्छ? के यो आश्वासन चुनावको लागि हो? सांसद राजु विष्टलाई उनले प्रश्न राखेका छन्। यता गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङले पनि आफ्नो भाषणमा गोर्खाल्याण्ड भने पनि भित्रभित्रै अर्कै अभ्यास गरिरहेको भन्दै आपत्ति जनाएका छन्। उनले गोर्खा जनमुक्ति मोर्चाका सक्षम युवाहरूलाई जातीय उत्थानको निमित्त काममा लगाए सबैको भलो हुने सुझाव राखेका छन्।
दार्जिलिङका सांसद श्रीमान राजु विष्टजीले फेरि पनि घोषणा गर्नुभयो, एक महिनाभित्र के हुन्छ, यानि कि उहाँ गोर्खाहरूको निम्ति एउटा स्तम्भ हो, देखाउँछु म, गरेर देखाउँछु भन्ने उहाँले त्यहाँ एउटा वचन दिनुभयो। सतहीमा हेर्दाखेरि एउटा ठुलो कुरो हो, हामी ठुलो मान्छौँ सतहीमा हेर्दाखेरि, किनभने हामीले जसलाई भोट दिएर जिताएको छौँ, जुन पार्टीलाई भोट दिएर जिताएको छौँ, जुन पार्टीले हामीलाई पटक पटक आश्वासन दिएको छ, त्यो पार्टीको सांसदले भनिरहेको कुरो हामीले नजरअन्दाज गर्न सक्दैनौँ। त्यसलाई हामीले महत्त्व प्रमुख विमलजीलाई आग्रह गर्छु, अनुरोध गर्छु, तपाईँले आफ्नो राजनीतिक वक्तव्यमा छुट्टै राज्य गोर्खाल्यान्डको कुरा गर्नुहुन्छ, हामीलाई खुसी लाग्छ, हामी स्वागत गर्छौँ। तर तपाईँले भित्रभित्रै अभ्यास अर्कै प्रकारले गरिरहनु भएको छ, यसमा हामी दुखी छौँ। यो अभ्यास भारतीय गोर्खाहरूको पक्षमा छैन।
सिक्किमको छुटेको 12 समुदायको एन्थोग्राफी रिपोर्ट तयार पारेर राजधानी दिल्लीमा हालै सम्पन्न भएको अन्तिम समीक्षा बैठकमाथि सिटिजन एक्सन पार्टी अध्यक्ष गणेश कुमार राईले दिएको बयानलाई अखिल सिक्किम गुरुङ तामु बौद्ध संघले पत्रकार सम्मेलन गर्दै गर्यो घोर खण्डन। पत्रकार सम्मेलन मार्फत गणेश कुमार राईले सार्वजनिक रूपमा माफी माग्नुपर्ने कुराको संघले उठायो आवाज। गणेश कुमार राई आफू पनि त्यही 12 समुदायभित्र पर्ने भएकोले यस्तो प्रकारको टिप्पणी अनि बयान उनको मुखबाट नसुहाउने बताउँदै गणेश राईको आइतबार कुराकानीमा उक्त बैठकलाई लिएर लगाएको आरोपहरू सबै झुट भएको संघले ठहर गरेको छ। तमु बौद्ध संघको अनुसार 12 समुदायलाई लिएर हाल तयार पारिएको एन्थोग्राफी रिपोर्ट अहिलेसम्मकै उत्कृष्ट र भारत सरकारको ओआरजीओको मापदण्डलाई पूरा गर्ने रिपोर्ट तयार भएको र यो सबै वर्तमान सरकारको कार्यकालमा मात्र सम्भव भएको तमु बौद्ध संघले ठहर गरेका छन् र यस्तो प्रगतिशील कार्यमा कुनै पनि प्रकारको राजनीतिकरण हुनु भनेको निन्दनीय अनि दुर्भाग्यपूर्ण भएको संघले बताएका छन्।
प्रोफेसर भिभी शर्मा जो हाई लेभल कमिटीकै चेयरम्यान हुनुहुन्थ्यो, यसमा उहाँले टेक्निकल रिपोर्टहरू भइसकेको बादमा चाहिँ रिपोर्ट कम्प्लिट भयो। अझै रिपोर्ट दिल्लीमा जुन चाहिँ फाइनल हुनुभन्दा अगाडि पनि सम्मान भवनमा केही दिन अगाडि यो ड्राफ्ट रिपोर्ट मतलब त्यसको जानकारी सबैलाई दिएको थियो कमिटीलाई, र कमिटीबाट अझै पनि कसैलाई अब्जेक्सन छ या इन्फर्मेसन उहाँले दिनु चाहन्छ भने हरेक समुदायलाई त्यसको तपाईँहरूले तपाईँको कम्युनिटीमा तपाईँले इन्फर्मेसन पनि दिनुहोस्। कसैको इनपुट छ या उहाँहरू यसलाई हाल्नु चाहँदैन भने तपाईँले त्यो पनि दिँदा हुन्छ भनेर त्यो सबै भएर यो रिपोर्टमा कम्युनिटी कसै छोडिएको छैन। इथनिक कम्युनिटीको बस्ती बस्ती गाउँ गाउँमा अनि रिप्रेजेन्टेटिभ नोडलले फेरि साइन्टिफिक हाई लेभल एक्सपर्ट गाइडको अन्डरमा चाहिँ यो रिपोर्टलाई सेपिङ गरेको छ। र दिल्लीमा चाहिँ हामीलाई यो रिपोर्ट एज अ आउटकम तपाईँले देख्न सक्नुहुन्छ। यसमा दुईवटा रिपोर्ट छ। यो चाहिँ एउटा।
खरसाङमा डेमोक्रेटिक युथ फेडरेसन अफ इन्डियाले आज एक र्याली निकाल्दै विभिन्न सामाजिक आर्थिक मागहरूसित खरसाङ खण्ड विकास कार्यालयमा 8 बुँदे ज्ञापन पत्र बुझाएको छ। र्याली रेलवे स्टेशनबाट सुरु भई पंखाबारी रोड हुँदै कार्यालय पुगेको थियो। प्रमुख मागहरूमा 100 दिने रोजगारी तुरन्त सुरु गर्नु, दैनिक ज्याला 600 कायम गर्नु, कामको दिन 100बाट 200 दिन पुर्याउनु र रिक्त सरकारी पदमा स्थानीय योग्य व्यक्तिलाई नियुक्त गर्नुपर्ने विषयहरू रहेका छन्। ज्ञापन डीवाईएफआई जिल्ला सचिव सागर शर्मा र खरसाङ सचिव दिपा तामाङको नेतृत्वमा संयुक्त खण्ड विकास अधिकारी फ्रान्को सिद्धार्थ तामाङलाई बुझाएको छ। कार्यक्रममा अन्य स्थानीय सदस्यहरूको पनि सहभागिता रहेको थियो।
डिवाइएफआईको अस्ति हामीलाई 2-3 दिन अघि नै हामीलाई एउटा डेपुटेसन खरसाङ ब्लक अफिसमा भनेर दिनुभएको थियो। 1 बजीको समय थियो, 1 बजी आएर ठिक 1 बजी समयमा आएर उनीहरूले हामीलाई डेपुटेसन दिनु छ। डेपुटेसन चाहिँ मेनली चाहिँ एउटा हाम्रो जुन बेरोजगार छ अहिले सब जग्गा नै चलिरहेछ, त्यसको हिसाबमा रहेछ। त्यसमाथि नै बेस गरेर उनीहरूले थुप्रो दिएको छ, जस्तो 100 दिनको काम फेरि चालु हुनुपर्ने छ। अन्त यो जुन अहिले हाम्रो खरसाङ अथवा हाम्रो दार्जिलिङ हिल्सलाई नै ड्रग्स मुक्त गर्ने पनि एउटा डिमान्ड छ, राम्रो राम्रो अरू डिमान्ड छ। जुन अहिले सिख टी गार्डन छ, थुप्रो हाम्रो टी गार्डन्सहरू छ जहाँबाट हाम्रो त्यो थुप्रो इम्प्लोइमेन्ट हुन्थ्यो, त्यो सिख टी गार्डन्सहरूलाई पनि खोलिदिने। अर्को चाहिँ 100 दिन काम लिएर चाहिँ उहाँहरूको चाहिँ मेन डिमान्ड चाहिँ 100 दिन नगरेर 200 दिन गरिदिने भनेको छ। अन्त अर्को चाहिँ फेरि 100 दिन मार्फत उनीहरूले के भन्छ 4A भन्ने फर्म हुन्छ, 4A form चाहिँ हामीले सबै पब्लिकलाई अवगत गराइदिनु भन्ने एउटा इन्फर्मेसन।
सिलिगुडीको भानुनगरमा बुधबार राति एक नशामा धुत चालकले नियन्त्रण गुमाउँदा कारले स्कुटी, बाइक र गाडीहरूलाई ठक्कर दियो। एक गाडी नालामा खस्दा आफती मचाएको छ। स्थानीयले चालकलाई नियन्त्रणमा लिएर कुटपिट गरे। भक्तिनगर प्रहरीले चालकलाई पक्राउ गरी कार जफत गरेको छ। दुर्घटनामा घाइतेहरू अस्पतालमा उपचाररत छन्। स्थानीयले स्ट्रिट लाइट अभावमा यस्तो घटना दोहोरिएको भन्दै प्रशासनमाथि आक्रोश व्यक्त गरेका छन्। सिक्किम नेवार गुठीले इन्द्रजात्रा 2025 को प्रदेश स्तरीय समारोह नाम्ची जिल्लाको नामथाङ स्थित काभ्रेमा आगामी सेप्टेम्बर 3 देखि 6 सम्म आयोजना गरिने जानकारी दिएको छ। 4 दिनसम्म सञ्चालन हुने यो पर्वमा नेवार समुदायको सांस्कृतिक सम्पदा झल्किने परम्परागत पूजापाठ, छलफल कार्यक्रमहरू तथा सांस्कृतिक प्रस्तुतिहरू रहनेछ। मुख्य आकर्षक दिन सेप्टेम्बर 6 मा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ पनि उपस्थित रहनेछन् भने सो दिन एक भव्य सांस्कृतिक रात्रि कार्यक्रम समेत आयोजना गरिने बताइएको छ। आयोजकहरूले करिब 10,000 भन्दा बढी सहभागीको अपेक्षा गरेको र यो सिक्किमकै सबैभन्दा ठूलो सामुदायिक पर्वमध्ये एक हुने विश्वास व्यक्त गरेका छन्। खरसाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 4 डुमाराममा अखिल भारतीय नेवार संगठन केन्द्रीय समितिको पहलमा एवं खरसाङ आञ्चलिक समिति भूमेश्वर मन्दिरको देखरेखमा नेवार जातिको गुबाजु देव बाजुहरूको प्रशिक्षण केन्द्रको उद्घाटन गरिएको छ। उक्त केन्द्रको उद्घाटन अखिल भारतीय नेवार संगठन केन्द्रीय अध्यक्ष सूर्यनारायण प्रधानको बाहुलीबाट सम्पन्न गरिएको छ। उक्त कार्यक्रममा केन्द्रीय महासचिव सञ्जय मणि प्रधान, सचिव उद्यम प्रधान, उपाध्यक्ष दीपक प्रधान, सल्लाहकार प्रभात प्रधान एवं अन्य केन्द्रीय सदस्यहरू साथै खरसाङ आञ्चलिक समिति उपस्थितिमा विभिन्न नेवारी सांस्कृतिक कार्यक्रमसँगै श्री भीमेश्वर मन्दिरमा पूजा गरेर वार्ड नम्बर 8 को सार्वजनिक भवनमा कार्यक्रम सम्पन्न गरियो। उक्त कार्यक्रमको अध्यक्षता मदन प्रधानले गरेका थिए भने कार्यक्रमको सञ्चालन संगठनकै सचिव सुभाष प्रधानले गरेका थिए।
खरसाङ नगरपालिका स्थित डुमाराम वार्ड नम्बर 4 मा आज हाम्रो नेवार जातिको अखिल भारतीय नेवार सङ्गठन खरसाङ आञ्चलिक समिति अनि अखिल भारतीय नेवार सङ्गठन केन्द्रीय समितिको संयुक्त प्रयासमा अर्थात् आयोजनामा एउटा नेवार सांस्कृतिक अध्ययन केन्द्रको स्थापना भएको छ आज दिनको, अर्थात् उद्घाटन आज समारोह, उद्घाटन समारोह यो प्रशिक्षण केन्द्रको उद्घाटन समारोह आज सम्पन्न भयो। यसको लागि सम्पूर्ण नेवार जातिका सम्पूर्ण जति पनि हाम्रो परिवार हुन्छ सबैलाई नै आजको यो कार्यक्रम सुसम्पन्न भएकोमा बधाई म टक्राउन चाहन्छु। साथसाथै भोलिको दिनमा यो केन्द्रबाट जति पनि हाम्रो बुबाजु देवाजु निस्किनुहुन्छ उहाँहरूले विशेष के काम गर्नुहुन्छ भन्दाखेरि जति पनि हाम्रो नेवार परिवारमा जति पनि कर्मकाण्डहरू भएको हुन्छ त्यो पनि यी देवाजु बुवाजुहरूले पनि गर्नुहुनेछ।
साप्ताहिक रूपले बन्द गरिने अन्तिम बिहिबारलाई केन्द्र गरी चोकबजार क्षेत्रमा आज बृहत सरसफाई कार्य गरियो। दशैं तिहार अनि पर्यटक सिजनलाई ध्यानमा राख्दै अब केही महिना दार्जिलिङ पूर्ण रूपले हप्तैभरि खुल्ला रहनेछ। मेरो दार्जिलिङ नारा लिएर जनजागरुकतासँगै फोहोरमुक्त दार्जिलिङ बनाउने महत्वाकांक्षी अभियानमा ओर्लिएको विक्रम फाउन्डेसनले हरेक बिहिबार वार्ड क्षेत्रमा जनजागरुकता कार्यक्रम अनि आइतबार प्लगिङ वा मैला टिप्दै दौड आयोजना गरिने संस्थापक प्रमुख विक्रम राईले जनाएका छन्। फाउन्डेसनको साथ सफाई कार्यमा ओर्लिएका दार्जिलिङ नगरपालिकाको कर्मचारीहरूलाई स्थानीय विभिन्न व्यापारिक संगठनहरूले सहयोग पुर्याएको बताइएको छ।
आजको कार्यक्रम वाज सेड्युल कार्यक्रम हो र बजारमा आज लास्ट थर्सडे हुनुहुन्छ। सो लास्ट थर्सडे हामी सबै यहाँ अर्गनाइजेसनसँग, यहाँ मिठाई बेच्नेहरूसँग, पसले सङ्घ, हकर्सहरूसँग बसेर चाहिँ यो थर्सडे चाहिँ सफा गर्ने, because next थर्सडेदेखि बजार खोलिन्छ भनेर। र हामीले यहाँ पहिला पहिला फायर ब्रिगेडले पनि सफा गर्थ्यो भनेर we approach the fire brigade, हामीले सबै जग्गातिर गरिरहेछौँ। सो प्लगिङ भन्ने एउटा स्पोर्ट हो जहाँ चाहिँ हामी हिँड्दै मैला टिप्ने छौँ, स्पोर्ट एक्चुली। र यो स्विडेनबाट सुरु भएको र यो आउँदा आउँदा इन्डियामा पनि आएको छ है। इन्डियामा प्लगम्यान भन्ने छ रिपु दमन, उहाँले पनि हामीलाई मेसेज दिनुभएको छ। धेरै प्रधानमन्त्रीले आफै स्वयं पनि गर्नुभएको छ है बिचेस अफ महाबलिपुरममा। र हामीले यसलाई अलिकति बिग टाइम चाहिँ हामी दार्जिलिङमा ल्याउँ, किनभने running is a very fast expanding एउटा स्पोर्ट भइरहेछ, फास्ट ग्रोइङ स्पोर्ट भनौँ न। र त्यसले गर्दा
हालै सिटिजन एक्सन पार्टी छोडेर एसकेएम पार्टीमा प्रवेश गरेका युवा कार्यकर्ताहरूले आज एसकेएम पार्टी मुख्यालयमा पत्रकार सम्मेलन गर्दै नेता गणेश राई र उनको टोलीमाथि गम्भीर आरोप लगाएका छन्। उनीहरूले पार्टीको सिद्धान्त र नीति विपरीत गतिविधि गर्दै पार्टीलाई कमजोर बनाउन खोजेको भन्दै आलोचना गरेका छन्। साथै यस्ता गतिविधिले संगठनमा नकारात्मक प्रभाव पारेको र पार्टीको एकता तथा विश्वसनीयतामा प्रश्न उठाएको उनीहरूको भनाइरहेको छ।
तपाईँको पार्टी बिस्तारै बिस्तारै पार्टीले आफ्नै पार्टीको संविधान बिर्सेर पर्सनल एट्याकहरू गर्नु थाल्यो। एक एक व्यक्तिमाथि एफआइआर गर्नु थाल्यो, कसैको फ्यामिलीमाथि एट्याक गर्नु थाल्यो। त्यति मात्रै कहाँ हो र, हाम्रो त्यहाँको अहिलेको प्रेसिडेन्ट साहब त आफै भन्नुहुँदै थियो, के भन्छ यो छुट्टै एउटा फोर्स खोल्छु म, छुट्टै फोर्स खोल्ने अनि सिक्किम एउटा शान्तिमय सिक्किममा एउटा आतङ्कवादी माओवादी जस्तो सोच भएको अब एउटा जमात खोल्छु भनेर उहाँले भन्दाखेरि हामी बिजलजी र म स्वयं हामी दुईजना उहाँको घरमै गएर सम्झायौँ, सर यस्तो हुँदैन, यसरी राजनीति गर्नु हुँदैन, हामी जाउँ, हामी जनता भेटौँ, जनताको घर घरमा जाउँ, खालि सन्डे फेसबुकमा आएर हुँदैन, किनभने सिक्किमको हरेक गाउँमा हरेक ठाउँमा इन्टरनेट फेसिलिटी राम्रो छ, त्यहीँ गएर सन्डे लाइभ गरौँ भन्दाखेरि प्रेसिडेन्ट साहबले कान ठाडो पार्ने बेलामा त कान रातो बनाउनुहुन्छ। अनि मैले विशालजीसँग भने,
अब पालो भएको छ छोटो विश्रामको।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
Muthoot finance gold loan সোনারি সোচ প্রোগ্রামে আপনাদের সবাইকে স্বাগত জানাচ্ছি। কিছু লোকের সাথে কথা বলেছি আর তাদের থেকে জেনেছি যে তাদের যা সোনা আছে লকারে ঘুমানো ছাড়া তাদের আর কি কোনো কাজ আছে? ব্যানার্জি দা, এই কেমন আছো দাদা?
স্যার, আমার সোনার জন্যই আমার ছেলে আজ ল্যাপটপ কিনতে পারছে।
খুব ভালো। হ্যাঁ মেতাজি, কেমন છો?
আমি দারুণ আছি মোটা ভাই। আমার সোনার জন্যই আজ আমি ফ্যাক্টরিতে মেশিন লাগাতে পেরেছি।
বস সারো তো, তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1800 313 1212।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में।
28 फीट तो।
नर्सों ले लेते हैं। होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
Hi, please बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है।
पहले खाओ, फिर तारीफ करना।
वाह, कितना स्वादिष्ट खाना। तेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए। स्पाइस उपाई मसाला।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा। दार्जिलिङका चियाबारीमा बोनसको गेट मिटिङ, अनित थापालाई धन्यवाद। पश्चिम बङ्गाल सरकारद्वारा चिया श्रमिकहरूलाई 20% बोनस दिन श्रम मन्त्रालयले जारी गरेको एडभाइजरीप्रति समर्थन जनाउँदै दार्जिलिङका सिबिटार, घुम्ती, जोगमाया, नयाँ कमान लगायत चियाबारीहरूमा गेट मिटिङ गरी जीटीए प्रमुख अनित थापालाई धन्यवाद दिएको छ। सिबिटारमा सुमन प्रधान र पिङ्की राई, घुम्तीमा देवेन्द्र सुब्बा र सुमन गुरुङ, जोगमायामा सुरज मगर र नयाँ कमानमा राजेन तामाङको नेतृत्वमा गेट मिटिङ गरिएको थियो। 20% बोनसको पहल गरेर श्रमिकहरूको पक्षमा उभिएको भन्दै अनित थापाको प्रशंसा गरिएको छ। वक्ताहरूले बोनस दशैं अघि नै वितरण होस् भन्ने अपेक्षा पनि व्यक्त गरेका छन्। जोरबङ्गलो सुकेपोखरी खण्डको विभिन्न ग्राम पञ्चायत क्षेत्रमा हाम्रो गाउँ हाम्रो समाधान प्रकल्पको शिविरहरू आयोजना भइरहेको छ। विशेष राज्य सरकारको पहलमा नागरिकको सुविधाको निमित्त सरकारी सहुलियत घरसम्म पुर्याउने तथा घरबाटै समस्या समाधानको व्यवस्था मिलाउने ध्येयले सुरु गरिएको उक्त प्रकल्पको एउटा शिविर पोख्रेबुङ ग्राम पञ्चायत 2 को तत्वाधानमा हिजो सम्पन्न गरियो। टर्जन प्राथमिक पाठशाला भवनमा सम्पन्न कार्यक्रममा संयुक्त खण्ड विकास अधिकारी, खण्ड श्रम विभागीय अधिकारी तथा अन्यको उपस्थिति रहेको थियो।
आज हाम्रो 27 तारिक यहाँ टर्जम प्राइमेरी स्कुलमा हाम्रो आमार पाडा आमार समाधान एपिएस क्याम्प हुन गइरहेको छ, साथसाथमै डिएस क्याम्प पनि। र यसमा जति पनि बुथ वाइजको स्किम्सहरू हाल्ने थियो त्यो सबै राम्रोसँगले सही ढङ्गमा सफल हुन गयो। अनि र अरू पनि यहाँ कार्यक्रमहरू चलिरहेको छ, जस्तै ओल्ड एज, विडो, मानविक है, लक्ष्मी भण्डार, साथसाथै यो इलेक्ट्रिसिटीको पनि छ पेन्डिङ त्यो पैसाहरू जति पनि त्यो पुरानो रहल पहल त्योहरूले उहाँहरूले यहाँ आएर बुझाउन सक्नुहुन्छ। र आजको यो हाम्रो हेल्थ, सबै हेल्थको एएनएम साथै आशा वर्कर्सहरू, आइसिडिएसहरू सबैजना मजाले नै खटिराख्नु भएको छ। उहाँहरूले आफ्नो हेल्थको पनि बिच सबैले हेल्थलाई पनि केयर गर्दै यहाँ हाम्रो सिभिक दाजुभाइ अनि सबै हाम्रो वेस्ट बेङ्गल बोर्डको हाम्रो पुलिसकर्मी, हाम्रो मिडियाकर्मी सबैजना धेरै त उहाँहरू सबैलाई हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छु है। आजको यो हाम्रो एपिएस क्याम्प चाहिँ आज सक्सेस।
बिजनबारी ग्रामीण अस्पतालमा नयाँ एक्सरे मसिन जडान। स्थानीय मानिसहरूले समस्यालाई ध्यान आकर्षण गर्दै धेरै अन्तरालपछि जीटीए सरकार तथा क्षेत्रीय सभासद भूपेन्द्र छेत्रीको पहलमा बिजनबारी ग्रामीण अस्पतालमा नयाँ एक्सरे मसिन बुधबार जडान गरेको छ। ग्रामीण अस्पतालमा एक्सरे मसिन नभएर मानिसहरूले धेरै दुःख भोगिरहनु परेको थियो भने नयाँ एक्सरे मसिन जडान हुनाले कमान बस्ती तथा स्थानीय मानिसहरूलाई धेरै सुविधा हुने अपेक्षा गरिएको छ। इब्रा साहित्य प्रतिष्ठानको समीक्षा सभा आज सम्पन्न, नयाँ पदाधिकारी चयन। पानीघट्टामा बुधबार सम्पन्न इब्रा साहित्य प्रतिष्ठानको समीक्षात्मक सभामा गत 20 अगस्टको 33औं नेपाली भाषा मान्यता दिवसको समीक्षा गरियो। सभाले कार्यक्रममा सहयोग गर्ने सबैप्रति धन्यवाद ज्ञापन गर्यो। पूर्व कोषाध्यक्षको राजीनामापछि रञ्जन राई नयाँ कोषाध्यक्ष चयन भएका छन्। नवीन पराजुली र डालिम दुतराज कार्यकारी सदस्य, अरुण खवास प्रवक्ता नियुक्त भएको छ। सभाले 2026 को इन्द्रबहादुर राई जन्म जयन्ती छोटा टिङलिङमा र भाषा मान्यता दिवस दुधेमा गर्ने निर्णय गरेको छ। नेपाली भाषा प्रवर्धनको लागि निजी विद्यालयहरूमा पनि ज्ञापन दिने योजना बनाइएको छ।
म मनोहर शर्मा, इबरा साहित्य प्रतिष्ठान तराईको महासचिव र आज इन्द्रबहादुर राई साहित्य प्रतिष्ठान इबराको एउटा महत्त्वपूर्ण सभा पानीघट्टामा सम्पन्न भयो र सभा बस्नुको मुख्य कारण चाहिँ गत 20 अगस्त 2025 को दिन हामीले पानीघट्टामा 33औं नेपाली भाषा मान्यता दिवस पालन गरेका थियौँ र त्यो भाषा मान्यता दिवस सफल भए पश्चात त्यसमा के कसो भयो है, के कमी कमजोरी भयो भन्ने विषयमा आज हामीले व्यापक रूपले समीक्षा गऱ्यौँ र समीक्षा पश्चात हाम्रो प्रतिष्ठानलाई अझ जनमुखी बनाउनको निम्ति साहित्य सेवा अनि तराईमा साहित्यिक क्रियाकलाप गर्नको निम्ति हामीले यसमा विभिन्न सदस्यता जो निष्क्रिय सदस्य छन् उनीहरूको ठाउँमा सक्रिय सदस्यहरूलाई राख्ने हामीले निर्णय पनि गऱ्यौँ है। र त्यो कार्यक्रम सँगसँगै हामीले भावी योजनाहरूबारे पनि विविध चर्चाहरू गरेका छौँ र ती चर्चाहरूमध्ये हामी वर्षमा दुईवटा कार्यक्रम गर्छौँ, भव्य कार्यक्रम, हाम्रो सानोतिनो कार्यक्रम।
खरसाङ महकुमा अन्तर्गत मार्गरेट छोप बाँसघारी गाउँमा क्षेत्रीय मानिसहरूले बाटोको समस्या भोग्नु परिरहेको थियो। त्यसैले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट प्रमुख अजय एडवर्ड्सको सहयोगमा त्यहाँ झोलुङ्गे पुल निर्माण हुन गइरहेको अजय एडवर्ड्सले बताएका छन्।
जीएनएलएफ पार्टीको युवा फ्रन्टको कालेबुङ क्षेत्रको एजीएस सौविक छेत्री दासले आइजिजेएफको प्रमुख संयोजक अजय एडवर्ड्सको हातबाट झण्डा ग्रहण गरी पार्टीमा समर्थन जनाएका छन्। वर्तमान समयमा अजय एडवर्ड्सको जनमुखी अनि युवामुखी विचारधारा मन परेर आइजिजेएफमा सामेल भएको भन्ने छेत्रीको भनाइरहेको छ।
सम्पूर्णमा विशेष म सोभिक छेत्री दास है, आज 18 वर्षको अन्तरालमा फेरि पार्टी चेन्ज गरेँ है। एउटा अजय दाजुको जुन चाहिँ छत्र छाया छ अहिले है, र विगतमा हामीले धेरै भोग्यौँ है। र अब जेएनएलएफलाई म एउटै भन्नु चाहन्छु, अब हामीले त्यहीँबाट सिकेर आयो है। आज अब हामीले एउटा घरदेखि अर्को घरमा प्रवेश गर्दैछौँ है, कारण उहाँको कामहरू एकदमै राम्रो छ है। अनि कामहरूले गर्दा नै आज हामी सङ्गठनिक एउटा मोडमा निर्णय लिनु पर्यो। त्यही लागि मैले आज अजय दाजुको एउटा हातमा बल दिनु चाहिँ आज मैले जोइन गरेँ है। यति नै भन्न चाहन्छु म। नमस्कार।
टर्जम चियाबारी सेवा ग्राम समाजको तत्वावधानमा गणेश चतुर्थी पूजा हिजो सम्पन्न गरियो। यसअघि सरस्वती पूजा लगायतका आध्यात्मिक कार्यहरू गर्दै आएको समाजले गणेश चतुर्थी पूजा पहिलोचोटि गरेको सभापति अजय बराइलीले बताएका छन्। छोटो अवधि बीच पनि समाजको सक्रियतामा पूजा सम्पन्न हुन सकेको ठहर गर्दै तिनले गणेश चतुर्थीको पूर्व सन्ध्यामा प्रतिमा स्थापनाबाट सुरु गरिएको पूजामा टाढा नजिकका श्रद्धालुहरूको उपस्थिति रहेको बताएका छन्।
पूजा चाहिँ तपाईँको हिजोदेखि चाहिँ स्थापना गरेको हामीले र हाम्रो अस्ति सानो एउटा सल्लाह भयो, हामीले समाजमा बसेर मिटिङ गऱ्यौँ हामीले र एउटा पूजा आउँदै थियो 27 तारिकको दिन हाम्रो पूजा छ, गणपति पूजा भनेर हाम्रो सल्लाह भयो। त्यही भएर चाहिँ हामीले के सोच्यौँ, हामीले एउटा पूजा गरौँ, किनभने पहिला हामीले अहिलेसम्म हामीले गणपति पूजा गरेको थिएनौँ गाउँमा। धेरै पूजाहरू गऱ्यौँ हामीले last year, before last year हामीले लामा पनि पढायौँ हामी यहाँनिर र हाम्रो सानसानो सरस्वती पूजाहरू त हामी प्रायः नै गरि नै रहन्छौँ र गणपति पूजा पनि हामी योपालि चाहिँ गर्नु भनेर चाहिँ एउटा हामीले सोचेर चाहिँ हिजोदेखि चाहिँ हामीले स्टार्ट गऱ्यौँ गणपति पूजा गर्नुको लागि। हिजो स्थापना भयो र आज गणपति पूजा र भोलि चाहिँ हामी विसर्जन गर्ने भएको छौँ। कहीँबाट सहयोगको लागि चाहिँ हामीले कहीँ पनि गएनौँ। हामी समाज नै हामी 45 घर जस्तो हामी समाज छौँ र हामी समाजबाटै मिलेर चाहिँ हामीले यो पूजा गरेको। हामी एकदमै हाम्रो समाजको जति पनि मेम्बर्स हुनुहुन्छ र उहाँलाई चाहिँ हामी एकदमै, म चाहिँ मेरो तर्फबाट चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु, किनभने हामीले एउटा सर्टन पिरियडमा हामीले यो पूजा हामीले गर्नु एउटा सफल भयौँ, किनभने हाम्रोमा टाइम पनि थिएन। हामीले अस्ति झन्डै तपाईँको शनिबारको दिन एउटा सानो मिटिङ बसेको।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।